दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर। ओके, हुन्छ, बन्द गर्छु म।
यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। तपाईँलाई स्वागत छ सर।
Thank you.
तपाईँले भिडियो हेर्नुभयो सर? भिडियोमा चाहिँ हिजो मात्रै जब महसुल 20 रुपियाँ चाहिँ महसुल बढाइयो, 130 थियो 150 रुपियाँ, धरानमा चाहिँ 20 रुपियाँ खानेपानीमा जुन महसुल बढाइसकेपछि त्यहाँका केही व्यक्तिहरू त्यसमा पुराना उपमेयर पनि भन्नुभएको छ, अनि त्यसपछि आएर वडाध्यक्षहरू पनि त्यहाँनिर चाहिँ के भन्छ ताला बन्द गर्न गएका छन्। खानेपानी दीर्घकालीनको लागि चाहिँ खानेपानी बन्द गर, बन्द गर भनेर रहेको अवस्था छ सर। यसलाई तपाईँले कसरी निहाल्नु भएको?
अब दीर्घकालीन खानेपानी व्यवस्थापन बन्द गर भन्नु जस्तो जोक्स केही पनि होइन। यो त खानेपानी व्यवस्थै नगर, खानेपानी हामीलाई खुवाउनु पर्दैन भन्ने नारा लाग्नु भनेको एक प्रकारले हास्यास्पद, लज्जास्पद र अनौठो कुरो हो के। त्यो नारा लगाउने चाहिँ को रहेछ त्यसलाई खोजेर प्राइज दिनु पर्यो। कस्तो मान्छे हो त्यो, कस्तो मनस्थिति हो। फेरि जम्मैले हो म हो मिलाएको छन्, त्यहाँ एकजनाले पनि विरोध गरेका छैन। पहिलो कुरो त्यही भएर मेयर साहबले गलल्ल हाँस्नु भएको छ, व्यङ्ग्य गर्नु भएको छ। अब धरानको यो खानेपानीको लफडामा बेकारमा मेयर साहबलाई मुछे आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यूले त उहाँको मातहतमा छैन नि त खानेपानी बढाउने नबढाउने, त्यो त खानेपानी बोर्डले तय गर्छ अथवा खानेपानी विकास आयोजनाले तय गर्छ, शुल्क उहाँको हातमा हुँदैन। र त्यहाँ हुन त खानेपानी शुल्कको फिर्ता लिइसकेका अवस्था छ क्यारे, बढेको भाउ होइन। अब समय अनुसार एक दुई पैसा बढ्छ घट्छ, त्यसलाई धेरै अन्यथा लिनु हुँदैन र यसलाई राजनीतिकरण गर्नु हुँदैन। हर्क साम्पाङज्यूले गरेका असल असल कामलाई छायामा पार्न यो खालको प्रपञ्च गरिएको हो।
तर 130 रुपियाँ भनेको छ महसुल, पहिले 130 रुपियाँ तिरिरहेको, अहिले उहाँले 20 रुपियाँ बढाएको। यहाँनिर ग्यासको भाउ बढ्दाखेरि मान्छेलाई केही लाग्दैन, 200 रुपियाँले बढ्छ तै पनि तिरेर खान्छन्। त तपाईँको चामलको भाउ बढ्छ तिरेर खान्छन्, पेट्रोलको भाउ बढ्छ चलाउँछन्, डिजलको भाउ बढ्छ चलाउँछन्। तर यहाँनिर उहाँले के भन्नुभएको छ भने 57 करोड 19 लाख चाहिँ एडिबीबाट लिएको लोन चाहिँ धरान उपनगरपालिका अथवा धरानलाई चाहिँ के रहेछ भने भार परेको रहेछ। त्यो भार कम्ती गर्नको निम्ति चाहिँ 20 रुपियाँ बढाइएको हो भनेर भन्दाखेरि यहाँनिर यस्तो लफडा आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यस्तो हो, महँगी बढ्नु राम्रो होइन। कुनै पनि चिजको महसुल वा महँगी बढ्नु बिल्कुलै नराम्रो कुरा हो। यो गतिलो कुरो होइन। जनतालाई यसले हायलकायल बनाउँछ। यसै पनि बेरोजगारी छ, महँगी छ, भ्रष्टाचार छ, असुरक्षा छ। यस्तो बेलामा जनता उकुस पुकुस छन्। तर हिजो जुन ढङ्गको एउटा ऋणको भार उपमहानगरपालिका धरानले बोकिरहेको छ, त्यो भारलाई कम गराउन त केही न केही उपाय सोच्नु पर्यो। अब धरान क्रास हुने अवस्था त ल्याउनु भएन, आर्थिक रूपमा तबाह हुने, टाट पल्टिने कुरा पनि गर्नु भएन। त्यही भएर बुद्धिमत्तापूर्ण तरिकाले क्षणिक रूपमा त्यो भाउ बढाएको भन्ने कुरा आएको छ। हुन त 10 रुपियाँ पार्किङ शुल्क लिने कुरालाई लिएर पनि त्यहाँ बवाल हो। सब कुरो सित्तै गरिदिनुपर्छ भन्न त राज्य समावेशी प्रजातन्त्र अन्तर्गत समाजवादमा फर्स्ट क्लास अभ्यास गरेको हुनु पर्यो नि त। शिक्षा, स्वास्थ्य, सुरक्षा, खानेपानी जम्मै राज्य मातहत भयो भने यो कुरा सम्भव छ। हो, महँगी बढ्नु भएन, भ्रष्टाचार बढ्नु भएन, तर राज्यले के हेरिरहेको छ अथवा राज्य कति जिम्मेवार छ, केवल हर्क साम्पाङज्यू र त्यो उपमहानगर मात्रै यसमा जिम्मेवार छ भनेर अपव्याख्या गर्नु चाहिँ घटिया कुरा हो। यो कुरालाई म अस्वीकार गर्छु।
तर त्यहाँनिर उहाँले भन्नुभएको छ एडिबीबाट चाहिँ एडिबीको लोनको लागि चाहिँ जुन एडिबीमा लिएको लोन लगभग 57 करोड 19 लाख रुपियाँ पैसा तिर्नु रहेछ। तिर्नु भएपछि त्यहाँका उपमेयर पनि मेयर पनि चाहिँ अब यहाँ त्यहाँनिर लागि परेको छ, आन्दोलनमा लागेको छ भनेर तपाईँले अघि भिडियो पनि हेर्नुभयो र त्यहाँका जनताहरूलाई पनि बुझ्नुपर्ने अवस्था हो। त्यहाँनिर परिचालित गरिएको छ भनेर त्यहाँका वडा अध्यक्षहरू पनि यो बन्द गर बन्द गर भनेर नारा लाउनु कतिको विवेकतापूर्ण छ सर यसलाई?
होइन, अब एडिबी मार्फत लिएको ऋणको भार धरानेहरूलाई छँदैछ, त्यो असह्य छ। वास्तवमा त्यसले उनीहरूको ढाडै सेकेको छ। एडिबीबाट लिएको लोन सदुपयोग भयो त, सही ठाउँमा प्रयोग भयो त, अनि त्यसले त्यहाँ विकास सेलोखेलो गर्यो त, खानेपानी आयो त, अथवा अरू कामहरू भए भएनन्। त्यसले खासै उल्लेख्य प्रगति धरानलाई गराएन।
र विकासको सूचकाङ्क पूर्वाधारको कुरा जहाँसम्म छ त्यसमा हिजो धरान पछाडि परेकै हो। अब ऱ्यापिडली विकासको गतिलाई अगाडि बढाउनको निम्ति आदरणीय मेयर साहबले गुरु योजनाहरू तय गर्नुभएको छ, अगाडि बढ्नु भएको छ। केही कुरोमा सब्सिडी दिँदा हुन्छ, राम्रो हुन्छ भन्ने एउटा सामान्य मान्ने सिद्धान्त हो, तर कहिलेकाहीँ अलोकप्रिय निर्णय पनि गर्नुपर्ने हुन्छ। धरान उपमहानगरपालिकालाई बचाउन, त्यसलाई रन गर्नको लागि हिजोको सरकारले गरेका विकृति, जस्तो काङ्ग्रेसको मेयर हुनुहुन्थ्यो, उहाँले के के गर्नुभयो भन्ने कुरोमा अहिले मान्छेलाई चासो उनीहरूको पक्षलाई छैन, तर जनता, आम जनतालाई त चासो छ। हिजो तपाईँ कार्यकक्षमा हुँदाखेरि, तपाईँ मेयरको चेयरमा हुँदा तपाईँले के गर्नुभयो त मेयर साहब? ल तिलकजी तपाईँ भन्नुहोस् भनेर जनताले प्रश्न सोद्धा जवाफ दिनु पर्दैन। अनि अर्को कुरो, त्यहाँ भएको उल्लेख्य काम केही छैन। अरबौँ रुपियाँ लोन लिएर धरानमा भयो के त? कोशीको पानी आयो, अनि त्यसपछि त्यहाँ कोकाको पानी हिजो आएको थियो, सडक फर्स्ट क्लास बन्यो, पूर्वाधारहरू बने, ग्रामीण विद्युतीकरणमा सफलता हासिल भयो, केही पनि भएन। त्यसकारण छिचिमिरा तरिकाले हर्क साम्पाङज्यूको छिद्रान्वेषण गरेर उहाँमाथि प्रहार गर्नु भनेको एकदमै वाहियात कुरा हो र उहाँलाई काम गर्ने मौका दिनुपर्छ।
जस्तै अघि उहाँले बिहान पनि बेलुकै त्यो भिडियो हालिसकेपछि बेलुकै उहाँले एउटा स्ट्याटस पनि लेख्नुभयो, यदि कोही आएर ल यो अर्ब गर्यो भने यति अर्ब गर्यो भने यो 57 करोड 19 लाख रुपियाँ चाहिँ लोन छ, एडिबीको लोन छ, लोनको भार चाहिँ कसैले तिर्दियो भने म 150 होइन 80 रुपियाँमा चाहिँ खानेपानी चाहिँ झारिदिन सक्छु, कोहीका माइका लाल छन् तिर्दिने भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ। त्यो जुन भिडियो हेरिसकेपछि स्ट्याटस लेख्नुभयो। सर यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हिजो तिलकजीको पालामा आएको लोनको भार अहिलेसम्म चुकाउनु परेको छ। अब हजुरबाले घिउ खाए हात मेरो सुङ, अथवा तेरो बाजे बराजुले ऋण ल्याएको थिए, अब साउ ब्याज चुक्ता गर भने जस्तो अवस्था छ। हिजोको ऋण भारको कारण आज त्यहाँ जनता कचक्कै किचिए। मेयर साहबले ठिकै भन्नुभयो हर्क साम्पाङज्यूले कि वास्तवमा उहाँलाई पनि पटक्कै इच्छा आएर खानेपानी महसुल बढाउनु, त्यो इच्छा हुनै सक्दैन उहाँको पनि, तर बाध्यता भयो, व्यवस्था भयो, किनभने ऋण त तिर्नु पर्यो। 59 करोड ऋण त जसरी पनि चुक्ता गर्नु पर्यो। हो, 59 करोड ऋण जो छ त्यो त धरानेहरूको थाप्लोमा बस्यो। 59 करोड भने ह्युज मनी हो, धेरै ठुलो अङ्कको रकम हो, त्यसलाई भार वहन गर्नको लागि गाह्रो छ। त्यही भएको हुनाले धरान उपमहानगरपालिकाको बजेटको लिमिटेसनले त्यो ऋणलाई सल्टाउन सकिएन भन्नाले त्यो ऋण तिर्न पनि आवधिक रूपमा केही त्यहाँ अलोकप्रिय निर्णय गर्नुपर्ने उहाँको आवश्यकता भयो र उहाँले त्यो निर्णय गर्नुभयो। त्यो निर्णय हेर्दाखेरि अहिले अलोकप्रिय र जोखिमपूर्ण भए पनि दीर्घकालीन रूपमा त्यसले धरानेहरूको हक हितमा काम गर्छ भन्ने कुरा हो। अब यहाँ त दीर्घकालीन खानेपानी व्यवस्थापन बन्द गर भनेर के भन्न खोज्या हो, के नौटङ्की गरेको, नाटकै हो, नौटङ्की नै हो भन्ने टाइपको।
तर त्यहाँनिर यस्तो लेखिएको छ नि सर, त्यहाँ चाहिँ एउटा पर्चा लेखिएको छ, त्यो पर्चाले पढ्दै त्यहाँनिर कसरी लगाइएको हो कि भन्ने आरोप पनि आइरहेका छन्। अब कति जनताहरूलाई चाहिँ अब त्यहाँनिर मन नपरेको हुनसक्छ, जस्तै पार्टीका त्यहाँनिर हुनुहुन्छ, पार्टीका पहिलाका उपमेयर मेयरहरू हुनुहुन्छ होइन, उहाँहरूको पक्षमा बोलेर लेखेको कुरालाई चाहिँ दीर्घकालीन रूपमै खानेपानी बन्द गर भन्यो भने कोकाबाट त्यत्रो पानी 90 दिनभित्रमा त्यत्रो नसकिने मान्छेले हार खाएको ठाउँबाट पानी ल्याएर धराने जनतालाई खुवाइरहेको अवस्था छ। अब यत्रो पेट्रोलको भाउ बढ्छ, चामलको भाउ बढ्छ, ग्यासको भाउ बढ्छ, सबै कुराको महँगी बढ्छ, कपडा लत्ता कपडादेखि लिएर सबैको बिजुलीको भाउ सबै बढ्छ, मान्छेहरू चुप छन्। यदि त्यो ठाउँमा अरू पार्टीका व्यक्तिहरूले बढाएको भए त्यहाँ चुप हुन्थे, तर एकपछि अर्को आन्दोलन गर्दै यसरी दीर्घकालीनै रूपमा पानी बन्द गर भन्ने चाहिँ एउटा विवेकतापूर्ण छ सर यो।
अब मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले बिचको बाटो निकाल्नुहुन्छ, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्। महसुलको सवालमा रिजनेबल सेफ ल्यान्डिङ गर्नु जरुरी छ। मेरो भनाइको अर्थ बुझ्नु होला, जायज खालको बैठान गर्नुपर्छ, किनभने उहाँलाई पनि कम्ती पीडा होला, उहाँ त जनतालाई सुख दिन अनि सुविधा दिन बसेको मेयर हो नि। मेयरको चेयरमा बसेर के उहाँ चैनको निन्द्रा सुतिरहनु भएको छ? हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि उहाँले हाड घोटिरहनु भएको छ। त्यसकारण डेङ्गुको खतरा मोलिरहनु भएको छ, प्रकृति संरक्षण गर्नुभएको छ, कोकाको पानी ल्याउँछु, कोसीको पानी ल्याउँछु, धरानेलाई खुवाउँछु, बचाउँछु भन्ने उहाँको भीष्म प्रतिज्ञा छ। तदनुरूप काम पनि गरिरहनु भएको छ। धरानमा फेरि ती चेलीहरू मुक्त हुनुभएछ, सायद समीर तामाङजी पनि मुक्त हुनुभयो होला।
हिजो राति 9 बजेतिर सबैजना मुक्त भएपछि यही कुरा गर्न लागिरहेको थियो सर। तपाईँले धेरै बुलन्द आवाज बोल्नुभयो धरानको विषयमा, धरानका व्यक्तिहरूको निम्ति जुन त्यहाँको सिडिओ कार्यालयदेखि लिएर त्यहाँको सुनसरी प्रहरीलेसम्म यो कुरा सुन्नुपर्छ। त्यसपछि तपाईँले यहाँका लेखकलाई पनि गृहमन्त्रीलाई पनि तपाईँले सुझाव यही मिडियाबाट दिनुभएको थियो र हिजो उहाँहरू रिहाई भएको छ। सर, यो यसमा तपाईँ कति खुसी हुनुहुन्छ? तपाईँले बुलन्द आवाज बोल्नु
एकदम एकदम, म त एकदम खुसी छु, किनभने धरानको आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई साथ दिएको अभियोगमा केही त्यहाँ महिला दिदीबहिनीहरू अथवा समीर तामाङ जस्ता देशभक्त योद्धाहरूलाई गिरफ्तार गरियो र यत्रो दिनसम्म थुन्नु जरुरी नै थिएन, बेकारमा थुनियो, दुःख दिइयो, उहाँहरूले पाउनु नपाउनु दुःख पाउनुभयो, धेरै कष्ट खेप्नुभयो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने धरानलाई शान्त, स्थिर, समृद्ध बनाउने सपना बोकेका त्यहाँका उत्कृष्ट दिमाग र चेतना भएका धरानेहरूलाई त्यसरी कैदमा राख्नु हुँदैन थियो। खैर ढिलो भए पनि उहाँहरू रिहा हुनुभयो, उहाँहरूलाई बधाई छ, खुल्ला हावामा स्वागत छ।
सर, हामी अन्तिम अन्तिममा छौँ कि धरानमा जुन अहिले भइरहेको आन्दोलन एकपछि एक, हिजो मात्रै एउटा आन्दोलनले जुन उहाँहरू 21-22 दिनमा रिहा हुनुभयो र ती रिहाई भइसकेपछि फेरि यो खानेपानीको महसुलबाट चाहिँ धरानका मेयरलाई अब फेरि पनि त्यहाँनिर अवस्थामा हानिएको अवस्था छ। उहाँले त के गर्नुभयो भने यो धरानको ऋण हो, धरानको ऋण तिर्नको निम्ति 57 करोड 19 लाख रुपियाँ पैसा चाहिँ यो चाहिँ हामीले किन बढाएको भनेर बुझ्नु पनि जरुरी हो नि त खास गरी होइन। तर 20 रुपियाँ महसुल बढायो, 130बाट 150 बढायो भन्दामा चाहिँ यति धेरै आन्दोलन गरेर दीर्घकालीन रूपमै खाना पानी बन्द गर्यो भने चाहिँ पानी चाहिँ कहाँबाट ल्याएर खान्छन् सर यो?
होइन, अब त्यो दीर्घकालीन परियोजना बन्द गर भन्नु त चरम मूर्खता र त्यो वाहियात कुरा हो, त्यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ, खारेज गर्नुपर्छ। अब धरानलाई वास्तवमा भन्ने हो भने पानीको सख्त अभाव छ, पानीको स्रोतहरू भनेर सीमित हुन्छ, त्यो सीमित स्रोतबाट पानी खुवाउनको लागि धेरै मेहनत गर्नुपर्छ। सायद हर्क साम्पाङज्यूको सृजनशील दिमागमा ती कुराहरू आइसकेका छ, त्यही भएर उहाँले अहोरात्र मेहनत गर्नुभएको छ, उहाँको मेहनतले रङ ल्याएको छ। आशा गर्छु, भरोसा गर्छु, विश्वास गर्छु कि धरानमा पानीको छेलोखेलो हुनेछ र यसलाई पानीको जुन पानी नै जिन्दगानी हो भनेर पानीको जुन स्रोतलाई मुहानलाई पहिचान गरेर धरानलाई एक हिसाबले हरियाली सहर बनाउने उहाँको जुन सपना छ त्यो साकार होस्, लागू होस्, म यही भन्छु।
सर, तपाईँले पनि त अहिले एमाले सरकार, तपाईँको पार्टीका व्यक्ति अहिले सरकारमा हुनुहुन्छ, तपाईँले त्यहाँनिर भन्नुभएको थियो कि कोशीको पानी लिएर आउनको निम्ति पनि केपी शर्मा ओलीसँग चाहिँ राम्रोसँग वार्ता गरेर उहाँकै पूर्वको तपाईँ पनि त्यो ठाउँतिरको पूर्वतिरको सायद छेउछाउको हुनुहुन्छ र त्यहाँका कोशीको पानी चाहिँ धराने जनतालाई चाहिँ खुवाउनको निम्ति पहल गर्नुपर्छ भनेर तपाईँले बोल्नुभएको थियो होइन। यो गर्दाखेरि चाहिँ अहिले जुन दीर्घकालीन चाहिँ बन्द गर भनिरहेको अवस्था छ, अब यस्तो अवस्था आयो भने कोशीको पानी खुवाउनलाई पनि सम्भव होला त सर यो?
कोशीको पानी खुवाउनको लागि त प्रयत्न गरे असम्भव के छ? चीनमा थ्री गजेज भन्ने सबभन्दा ठुलो हाई ड्याम आखिर सफल भयो। असम्भव भन्ने कुरो केही पनि छैन, सम्भव छ। त्यसको लागि हर्क साम्पाङज्यूसँग सोच पनि छ, योजना पनि छ। यति हुनु पर्यो कि सङ्घबाट बजेट जानु पर्यो, तलको बजेटले प्रदेश र नगरपालिकाको उपमहानगरपालिकाको बजेटले पुगेन, सङ्घको साथ चाहियो, उहाँले पानी खुवाउनुहुन्छ।
सर, हामी अन्तिम अन्तिममा छौँ। जति पनि तपाईँले धरानको निम्ति धेरै बोलेर आइरहनु भएको छ, बुलन्द आवाज दिइरहनु भएको छ, जुन आन्दोलन गरेका व्यक्तिहरू जसरी एडिबीबाट लोन लिएका जति पनि मेयर उपमेयर हुनुहुन्छ तिनीहरूको चाहिँ आन्दोलन चाहिँ हुँदैन, तर राम्रो काम गरेन चाहिँ आन्दोलन बार बार खुट्टा तान्ने काम भइरहेको छ। सर, यसलाई अलिकति प्रश्न गरिदिनुहोस् होला।
त्यही भने या चोर र चौतारो साधु र सुली भने जस्तो छ क्या। मण्डलीय चेतनाका खराब समाज विरोधी भणुवाहरूलाई चाहिँ ए बिरुदावली गाउने, के के नगर्ने, सोसियल मिडियाले पनि हाइलाइट गर्ने, जो लोकतन्त्रप्रति प्रतिबद्ध छ, जसले विकास निर्माणको लागि कमिटमेन्ट व्यक्त गरेको छ, जो साँच्चै नै असल इमान्दार एजुकेटेड छ, त्यसलाई प्रमोट गर्नुपर्नेमा उल्टो भइरहेको छ। यस्तो नहोस्, हर्क साम्पाङज्यूको मिसन पानी र मिसन धरान सफल होस्, म यही भन्छु।
हस् सर, समय र सामग्री धन्यवाद।
Thank you.